हेलो नमस्ते, हामी आज घुम्टेसम्मको प्लानिङमा हिँड्यौँ। यहाँ र कहाँ हिँडेको र? ओके, यो सबै लाली गुराँसको बुट्टा बेसी सिजनमा आयो क्या गुराँस फुले छैन अहिले। हामी यतिखेर बिरौटा थरीमा छौँ। हो, यो डाँडो घुम्टेको त्यो मन्दिर देख्न सक्नुहुन्छ। 3100 उचाइमा रहेको घुम्टे, जुन हामी आयो घुम्टेको यात्रा तय गरेर आएका छौँ। हामी बिरौटा थरीमा बाँदर ओह्रालो भए वनको सेतो बाँदर ढेरुवा
लाङ्गुर।
बिरौटा थरीबाट अगाडि लाग्यौँ, घुम्टेको यात्रा जारी छ। तिमी सबै देख्न सक्नुहुन्छ गुराँसका बुट्टा।
घुम्टेमा पाइने ठुल दबाई भिख। हामी यति बेला कोप्चेको पानीमा छौँ। यसरी यहाँ ट्याङ्की बाँधेर यहाँबाट सप्लाई गरिएको छ पानी यसरी पाइपमा। यो बुटो पुरै बनभ्यालको बुटो। यो यहाँ भित्रभित्र बाक्लै छन्। यो आरु पातेको बुटो जुन एकदम बलियो हुन्छ। हामीले कोदाला बन्चराको बिरको लागि अथवा कोदो गहुँ ठटाउनको लागि, लौराको लागि प्रयोगमा ल्याउन सक्छौँ यो आरुपाते। चिमालु, यो चिमालुको रुख। आकाश खुल्ला भए पनि हामीले यहाँबाट हेर्दा घुम्टेको मन्दिर वरिपरि एकदम कुहिरो लागेको छ। 3100 मिटर उचाइमा रहेको घुम्टे लेक, जहाँ हामी यतिखेर आइपुगेका छौँ। ओ यो डाँडादेखि उता घुम्टे मन्दिर, जहाँ सिद्ध भैरवको हामी दर्शन गर्न सक्छौँ। त्यहाँ गएर हामी यति बेला परू बस्ने चौरमा छौँ, जहाँ यो चौर परू बस्ने चौर भनेर चिनिन्छ। यहाँबाट हामीले रमणीय दृश्यहरू देख्न सक्छौँ। यता जङ्गलमा म्यालका बुट्टाहरू फुलेको सिजनमा त एकदम पुरै यो लालीगुराँसले एकदम रमणीय हुन्छ। लालीगुराँस फुल्ने सिजनमा आइयो भने हिमाल देख्न सकिन्छ यहाँबाट, हिमालको भेग। हामी माथि मन्दिरमा पुगेर केही यो कुहिरो सहज भयो भने हामीले गलकुट नगरपालिकाका विभिन्न ठाउँहरू र ताराखोला गाउँपालिकाका विभिन्न ठाउँहरू हामी देखाउनेछौँ।
अगाडि बढ्दैछौँ। एकदम त्यतिको बाटो हामी घुम्टे जहाँ सिद्ध भैरवको दर्शन गर्न सक्छौँ त्यहाँ पुग्दैछौँ। अबको केही समयमा हामीले तपाईँलाई सिद्ध भैरवको मन्दिर देखाउनेछौँ।
घुम्टे पुनियाको मेला लाग्दा यहाँ होटल थाप्नलाई पनि होस् र पानी आएको बेला बस्न होस् भनेर यहीँ तिन चारवटा ठाँटीहरू बनाइएको छ, जुन हामी अब तपाईँलाई देखाउँदैछौँ। उपल्लो नाङ्गे अर्थात् गोठथरीमा आएका छौँ। एउटा यो पनि हो, देख्न सक्नुहुन्छ। हामी यति बेला गोठथरीमा छौँ, जुन यहाँ हामी यदि आएको बेला पानी आयो भने अथवा हामी बस्नकै लागि आयो भने पनि यहाँ बस्न सहज होस् भनेर यो बनाइएको हो गोठथरी। हामी अब गोठथरीबाट अगाडि बढ्दैछौँ। हामी यात्राकै क्रममा छौँ, तर एकदम तल्लो नाङ्गे आइपुग्न लाग्यौँ, तर कुहिरोले गर्दा हामीलाई एकदम केही देख्न पनि एकदम असहज भएको छ बाटो।
लगभग यो चाहिँ तल्लो नाङ्गेमा आउने अवस्था छ।
बिहान भोकै हिँडियो वनतिर, च्याउ पाइएन लाग्यो घरतिर, चल्यो बतास ए डाँडै पिपलुमा चल्यो बतास, च्यौरा ढोका भन्ने चिज कुन्नी कता छ। ल